पेट अलि ठुलो छ, पेटलाई घटाउन चाहनुहुन्छ, थोरै जसले जति सकिन्छ त्यति मात्रै गरौँ। जसको ढाड कम्मरको समस्या छ उहाँहरूले दुवै हातलाई हाम्रो कम्मरको पछाडि जमिनमा हजुरले आफ्नो हिपलाई सपोर्ट दिन सक्नुहुनेछ दुवै हातले। यो जसको पेट ठुलो छ, ढाड कम्मरको समस्या छैन, उहाँहरूको लागि हजुर नआउनु भए पनि हजुरको परिवारमा या साथीभाइमा हुनसक्छ जो उहाँ यहाँ आउन आज असमर्थ हुनुभएको छ, उहाँलाई पनि हजुरले यो सिकेर बताउन सक्नुहुनेछ। र बिस्तारै आफ्नो शरीरलाई पछाडितर्फ ढल्काउँ, हातको सहायताले हामीले सन्तुलन राख्नेछौँ र बिस्तारै श्वास छोड्दै दुवै गोडालाई मोड्दै छातीतर्फ श्वास लिँदै सिधा गर्ने प्रयास गरौँ। श्वास छोड्दै गोडालाई मोड्दै छातीतर्फ, श्वास लिँदै गोडालाई सिधा, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै मोड्दै, श्वास लिँदै गोडालाई सिधा। यो अभ्यास कमसेकम हजुरले सुरुमा 10 पटक गर्ने र एकछिन विश्राम गर्ने, एकैछिन विश्राम गर्ने। लामो र गहिरो श्वास, श्वास लिँदै यो। यसले पेटको बोसोलाई मात्रै नभएर, घटाउने मात्रै नभएर हाम्रो पाचन तन्त्रलाई पनि मजबुत बनाउँछ। श्वास छोड्दै मोड्ने, श्वास लिँदै सिधा। पुनः एकचोटि विश्राम, लामो र गहिरो श्वास। अब हजुरहरूले आफ्नै म्याटमा या स्थानमा आफ्नो दायाँतर्फको भागलाई आकाशतर्फ, बायाँतर्फको शरीरको भागलाई बायाँ जमिनमा यो अवस्थामा रहनेछौँ, ताकि हजुरले आफ्नो पाखुरा जमिनसँग 90 डिग्रीको कोण सिधा, यस्तो पनि होइन, यो 90 डिग्रीको कोण, र आफ्नो शरीरलाई सिधा, छातीलाई अगाडितर्फ। अब हजुरले दुवै हातको हत्केलालाई जमिनमा र दायाँ गोडालाई माथि, फेरि तल। यसले हाम्रो कम्मरमा रहेको बोसोलाई घटाउने काम गर्छ, तिघ्रामा रहेको मोटोपनलाई, बोसोलाई माथि तल गर्दै जाउँ। अगाडि पछाडि होइन, माथि तल। दायाँ गोडालाई माथि, बायाँ गोडालाई तल, माथि तल गर्दै जाउँ।
अब केही समयमा नै हामी आजको औपचारिक कार्यक्रम सुरु गर्दैछौँ। मैले अघि नै हजुरहरूलाई अनुरोध गरेको थिएँ, हजुरहरूले खोल्नु भएको जुत्ता चप्पल हजुरहरूको म्याटको पछाडिपट्टि राखिदिनुहोस्। जो पनि पछि आउनुभएको छ, आदरणीय महानुभावहरूको अगाडि यो जुत्ता चप्पलहरू देखिरहेको छु, कृपया त्यो चाहिँ पछाडिपट्टि राखिदिनुहोस्। हजुरहरूको पछाडिपट्टि त्यसलाई चाहिँ म्याटको भित्र राखिदिनुको लागि अनुरोध गर्दछु। सबैजनाले यतातिर पनि धेरै जुत्ता चप्पलहरू देखिरहेको छ, तपाईँहरूको जुत्ता चप्पल भित्र राखिदिनुहोस्, कृपया सहयोग गरिदिनुहोस्। जुत्ता चप्पल भित्र राखिदिनुको लागि अनुरोध गर्दछु। यो लेफ्ट साइडतिर पनि छ, राइट साइडतिर पनि छ। आजको हाम्रो प्रमुख अतिथिज्यूहरूको आगमन हुँदैछ। सबैजनाले जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।